बाकोको गुन्द्रुक साथीहरू, यो बरेङ गाउँपालिका 2 सिद्धबाबा सामुदायिक वनले चाहिँ माथि यो लेकको जङ्गलमा हुने बाँकोलाई ब्रान्डिङ गरेको छ र यसरी यो बाकोको गुन्द्रुक चाहिँ यसपालिको सिजनको तयार भइसकेको छ। यो सम्बन्धी थप जानकारी दिन यति बेला सिद्धबाबा सामुदायिक वनका अध्यक्ष खुमराज पौडेल हुनुहुन्छ। सर, यो बाकोको गुन्द्रुक तपाईँले जुन चाहिँ ब्रान्डिङ गर्नुभएको छ, यो म देखाइरहेको छु यो भिडियोमा पनि, यो सम्बन्धी जानकारी गराइदिनुहोस् त साथीहरूलाई। कति जति तयार गर्नुभयो, के के गर्नुभयो, टिप्नीदेखि अहिलेसम्मको प्रक्रिया बताउनुहोस्।
हजुर नमस्कार सर। हामीले गत साल तपाईँको 52 केजी उत्पादन गरेका थियौँ। त्यसपछि हामीले पालिकाबाट अलिकति बजेट ल्याएर झाडी सफाइ गरेर यो हामीले 100 किलो बनाउन पर्छ भन्ने हामीले जुन लक्ष्य राखेका थियौँ, अहिले हामीले त्यो लक्ष्य 100 केजी बनाउन त सकिएन।
हजुर हजुर
जस्तो समुदायमा घरैमा त्यो समुदायमा एकनबारी लिएर अब हामीले भवनमा सङ्कलन गरेर यो ब्रान्डेड गरौँ भनेर अहिले 65 किलो गुन्द्रुक हामीले उत्पादन गरेका छौँ।
हजुर
अब यहाँ वरिपरि अब हाम्रै समुदायमै वरिपरि अब यहाँ खोज्ने मान्छेहरूलाई हामीले अब यहीँबाट वितरण गर्छौँ। अब यो धेरै हामीले राख्दैनौँ, 1-2 महिना यहाँको समुदायलाई हामीले जानकारी गराउँछौँ। कसैलाई चाहिए दिने, नभए उतै अब कता हुन्छ पोखरा बुटोलतिर हामीले उतै पठाउने हाम्रो चाहिँ लक्ष्य छ।
हजुर। पोहोर पनि तपाईँहरूले यो बाकोको गुन्द्रुक चाहिँ ब्रान्डिङ गरेर बिक्री वितरण गर्नुभयो, कति वितरण गर्नुभयो? पोहोरको तुलनामा अहिले चाहिँ बढ्यो कि त्यो घट्यो कि के छ?
पोहोरभन्दा अहिले बढ्यो सर। पोहोरको तुलना अहिले हामीले 15-17 किलो जति बढी बनाएका छौँ।
हजुर।
जस पोहोर नि राम्रै बिक्री वितरण गरेको, अब अहिले नि जस राम्रै हुन्छ होला। अब गुन्द्रुक राम्रो भएको छ। अहिले हामीले मेसिनहरू यताउता नि हामीलाई पालिकाबाट नि अनुदान आइरहेको छ। यता वन कार्यालयले नि झाडी फाल्न क्यार्न अब अनुदान पैसाहरू हामीलाई ल गर्नुहोस् भनेर प्रोत्साहन गरिराख्नु भएको छ।
अनि यो केजीलाई चाहिँ कसरी दिनुहुन्छ तपाईँले यो?
केजीलाई 2000 रुपियाँ केजी हामीले मूल्य निर्धारण गरेका थियौँ र कसै कसैलाई केजी किन्नलाई अलिक गाह्रो हुन्छ होला भनेर हामीले 200 र 400को पोका बनाएका छौँ।
हजुर।
यो 100 ग्रामलाई 200 अनि 200 ग्रामलाई 400 गरेर हामीले ब्रान्ड त्यहाँ प्याकिङ गरेका थियौँ।
हजुर। ए, अनि अब पोहोरको तुलनामा चाहिँ अहिले बजार माग चाहिँ कस्तो छ?
बजारमा राम्रै छ सर गुन्द्रुकको। अब फाटेफुट्टे त यहीँ नै गइरहेको छ, जस राम्रै छ।
बरेङमा चाहिँ कति जति खपत हुन्छ तपाईँहरूको यो बाको?
बरेङमा त्यही 10-15 केजी जति बरेङमा जान्छ होला।
हजुर। अहिले पनि यो भिडियो हेरिरहनुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले मगाउन सक्नुहुन्छ अथवा यो बाको चाहियो भने त कसरी तपाईँले पुर्याइदिनुहुन्छ? सम्पर्क नम्बर या त्यो माध्यम के हो?
होइन, हाम्रो यो सम्पर्क नम्बर मेरो जसलाई फोन गरे नि हुन्छ, मेरै नम्बरमा 9746999511मा फोन गर्नुभयो भने हामीले होम डेलिभरीको व्यवस्था गरेका छौँ। उहाँले अब कुन ठाउँ हो भनेपछि हामीले होम डेलिभरी घरमै ल्याइदिन्छौँ।
हजुर। भनेपछि नेपालको जुनसुकै ठाउँमा पनि डेलिभरी गर्नुहुन्छ कि कुन कुन ठाउँमा गर्नुहुन्छ?
अब सम्भव भएसम्म सबै ठाउँमा गरिन्छ सर। अब अन्त नि गाडीमा गाडी जाने ठाउँमा र सम्भव भएको ठाउँमा हामीले होम डेलिभरी गर्छौँ।
हजुर। बरेङबाट सिधै भन्नुपर्दाखेरि बागलुङलाई गाडी छुट्छ, पोखरालाई छुट्छ, काठमाडौँलाई छुट्छ, बुटवललाई छुट्छ होइन?
हजुर
यी ठाउँहरूमा तपाईँहरूले पुर्याउनुहुन्छ?
पुऱ्याउँछौँ सर।
बागलुङ, पोखरा, काठमाडौँ र बुटवल पुर्याउनुहुन्छ होइन?
हजुर हजुर
त्यसका अलावा अरू ठाउँमाबाट पनि माग भयो भने पुर्याउन सक्नुहुन्छ?
पुऱ्याउन सकिन्छ सर। अब हामीले कुन माध्यमले पुऱ्याउन सकिन्छ, अब हामीले अब जस भन्नुभयो भने, कसैले चाहिएर भन्नुभयो भने हामीले होम डेलिभरी गर्छौँ।
हजुर। यो उत्पादन बढ्यो अहिले। यो तपाईँहरूले जुन बाँको रोप्ने क्षेत्र चाहिँ विस्तार गर्नुभएको छ कि त्यसैलाई मलजल गर्नुभयो कि कसरी बढ्यो?
त्यसैलाई विस्तार गरेको हामीले जे होस् झाडी सफाइ गरेका छौँ। झाडीले सबै बनमारा पलाएर अब उत्पादन अलिक कम हुँदै गएको थियो। हामीले गत साल त्यो पालिकाबाट हामीले अलिकति पैसा अनुदान हामीलाई दिनुभएको थियो, अनि हामीले झाडी सफाइ गरेर अहिले जे होस् हामीले पहिलाको तुलनामा पोहोर परारको तुलनामा अहिले अलि बढी उत्पादन गरियो।
हजुर।
अझै नै हामीले अझै बढाएर लैजाने हाम्रो लक्ष्य छ समूहको।
यो सिद्धबाबा सामुदायिक वन बरेङ 2 डाँडा कटेरीको होइन?
हजुर
हस् हुन्छ, यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, नमस्कार।